सर्वप्रथम यो च्यानल हेर्ने सबैलाई हाम्रो हिन्दू नववर्षको मङ्गलमय शुभकामना, अन्त चैत नवरात्राको पनि शुभकामना। हामी चाहिँ श्री राम नवमी पुजा महोत्सव समितिको अधिकारी हो। म चाहिँ स्वयं महासचिव राजेश प्रसाद, उहाँ हुनुहुन्छ हाम्रो प्रेसिडेन्ट मेघराज छेत्रीज्यू, सुबेदार, रिटायर्ड सुबेदार मेजर। उहाँ हुनुहुन्छ हाम्रो भाइस प्रेसिडेन्ट मिलन थापाजी, अन्त उहाँ हाम्रो डाक्टर दिवाकर छेत्री हाम्रो एडभाइजर, चिफ एडभाइजर, अनि उहाँ हाम्रो नरेन्द्र शर्माजी हाम्रो संयोजक हुनुहुन्छ।
जय श्री राम।
रेस्ट अब जे विषयवस्तु छ म हाम्रो अध्यक्षजीले भन्नुहुन्छ।
नमस्कार, जय श्री राम। सम्पूर्ण पहाडवासीलाई म मेघराज छेत्री, सचिव रामनवमी समितिको प्रेसिडेन्टको तर्फबाट सबैलाई नमस्कार छ। योपालि पनि पोहोरको जस्तो 2024मा हामीहरूले भगवान श्री रामको जन्मोत्सव भव्य रूपले मनाएको थियो। योपालि पनि हामीले त्यसै भव्य रूपले मनाउनको लागि तयारी गरेको छौँ। त्यसकारण यस उपलक्ष्यमा म सम्पूर्ण पहाडवासीलाई हात जोडेर न्यानो अभिनन्दन प्रार्थना गर्दछु कि पोहोरको जस्तै योपालि पनि तपाईँहरू ज्यादा से ज्यादा सङ्ख्यामा हाम्रो यस रामनवमीको उपलक्ष्यमा जो हामीहरू झाँकी निकाल्दैछौँ, यस झाँकीमा अधिक से अधिक सङ्ख्यामा सामेल भएर हाम्रो यस रामनवमी उत्सव जो मनाउँदैछौँ पर्व, यसलाई सफल बनाइदिनु म सबैसँग प्रार्थना गर्दछु। और यो झाँकी जो छ हामीहरू आउँदो महिना 6 तारिक 6 अप्रेलमा बिहान आइतबार 10 बजेदेखि ठाकुरबाडी मन्दिरदेखि आरम्भ गरेर जज बजार भए यसको समापन महाकाल मन्दिरमा हुनेछ। त्यो पोहोर हामी चौरस्तामा जो झाँकीहरू निकालिरहेको छ हाम्रो, त्यो झाँकीको प्रदर्शन हामी चौरस्तामा गर्नेछौँ। उसको उपरान्त महाकाल मन्दिरमा भव्य भोजनको पनि यो आयोजन गरेको छ। त्यसकारण जो पनि भक्त हाम्रो यसमा सामेल हुनुहुन्छ उनीहरू यो हाम्रो जो भोजनको व्यवस्था गरेको छ महाकाल मन्दिरमा, त्यो भोजन प्रसाद रूपी भोजन ग्रहण गरेर आफ्नो घरतिर प्रस्थान गर्नुहोला। अन्तमा म फेरि तपाईसँग विनम्र निवेदन गर्दछु कि योपालि पनि हाम्रो यो जो रामनवमीको शोभायात्रा निकाल्दैछौँ, यसलाई सफल बनाउनुको लागि हाम्रो सम्पूर्ण पहाड निवासीलाई म अनुरोध गर्दछु। अब अगाडिको लागि यो प्रोग्राम कसरी गरिने हो, हाम्रो भाइ डाक्टर दिवाकरजीले यसको विस्तारपूर्वक वर्णन तपाईँ समक्ष राख्नुहुन्छ। डाक्टर दिवाकर भाइ, नमस्कार।
सम्पूर्ण धर्मावलम्बीहरूमा साधुवाद। म डाक्टर दिवाकर छेत्री, राम नवमी महोत्सव समितिको एक सल्लाहकारको हैसियतले आज तपाईहरू समक्ष यहाँ उपस्थित भइरहेको छु। च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण महानुभावलाई हिन्दू नववर्षको शुभकामना, मङ्गलमय शुभकामना। आज हामी यहाँनिर जुन विषयवस्तु लिएर उपस्थित यहाँनिर भइरहेको छौँ, यसको मुख्य तथ्य के छ भने आगामी 6 अप्रेल 2024 आइतबारको दिन जुन दार्जिलिङ सहरमा हामीले विगत वर्षहरू सरह हामीले जुन यहाँनिर रामनवमीको झाँकी, रामनवमी महोत्सव हामीले जुन यहाँ पालन गरिरहेका छौँ, यसको निमित्त तपाईहरूलाई हामी च्यानल मार्फत नै हामी तपाईहरूलाई निमन्त्रणा अर्पण गर्न लागिरहेको छौँ। साथै हामी आह्वान गर्छौँ सम्पूर्ण सङ्घ समाजलाई, सम्पूर्ण जनजाति आदि जति पनि धर्मावलम्बी हुनुहुन्छ, हामी तपाईहरूलाई आह्वान गर्छौँ उक्त दिन यस पावन अवसरमा तपाई हामी सबैजना सहभागिता जनाएर श्री रामको ध्वनिलाई हामीले गुन्जमान गरी लिएर आउँ। र यसमै म अङ्कित पनि गर्न चाहन्छु, यो कुनै पनि राजनैतिक तौरमा तपाई हामीले यसलाई नहेरौँ। यो हाम्रो एउटा धर्म विशेषको कुरो हो, यो सनातनको कुरो भएको कारणले गर्दाखेरि यसलाई कुनै पनि राजनैतिकरण तपाई हामी कसैले पनि नगरिदिने हामी यहाँ मञ्चबाट हामी तपाईहरूलाई निवेदन पनि गर्दछौँ। र अर्को विशेष कुरो हामी यहाँनिर तपाईहरूलाई एक दुईवटा विषयवस्तुलाई हामी यहाँनिर अवगत गराउन चाहन्छौँ। अर्को विषयवस्तु के छ भने उक्त दिन हाम्रो एउटा पर्व परेको छ, हाम्रो श्री रामनवमी एउटा पर्व हो, झाँकी छ। यस कारणले तपाई हामी जतिजना पनि सहभागिता भएर लिएर आउँदैछौँ, तपाई हामीले आफ्नो वेशभूषालाई पनि हामीले ध्यानमा राखी लिएर आउँ। कारण हामीले अरू बेला हामीले फाल्टै लुगा लगाइरहेको छौँ भने त्यो दिन हामीले आफ्नो संस्कृति, हाम्रो आफ्नो परम्परागत वेशभूषालाई, भगवा लुगालाई नै हामीले एउटा प्राथमिकता हामीले सोचेको छौँ। ड्रेस कोडलाई हामीले ध्यान दिएर आउँ। साथै अर्को तपाईँहरूलाई जानकारी हामी यहाँनिर च्यानल मार्फत दिन चाहन्छौँ। 6 तारिक 6 अप्रेल 2025 आइतबार यदि तपाईँ कसैको पनि केही कारणले तपाईँको फ्लाइटको तपाईँको टिकट छ, तपाईँ त्यो दिन जानुपर्ने छ, तपाईँ कहीँ पनि तपाईँको निक्लिनु पर्ने छ भने या तपाईँहरू झाँकी भन्दाखेरि अगाडि नै तपाईँहरू सहर बजारलाई तपाईँले छोडिदिनुहोस् या तपाईँले 5 तारिकको दिन नै तपाईँहरूले यहाँबाट छोडिदिनुहोस्। यो हामी टुरिस्टहरूलाई पनि बताउन चाहन्छौँ, ड्राइभर दाजुभाइहरूलाई पनि यो विषयमा हामी तपाईँहरूलाई यो विषयमा जानकारी गराइदिन्छौँ। किन भन्दाखेरि हामी चाहँदैनौँ हाम्रो र्यालीले तपाईँहरूको यात्रालाई अवरोध होस् भन्न पनि हामी चाहँदैनौँ। यो विषयलाई तपाईँहरूले एकदमै केन्द्र गरिदिनुहोस्। र अन्तिम एउटा अर्को विषय म तपाईँहरूलाई एउटा सूचना दिइरहेको छु, जानकारी गराउन चाहन्छु। त्यो के हो भन्दाखेरि हाम्रो वरिपरि भएका जति पनि सङ्घ समाजहरू छन्, मन मन्दिरहरू छन्, मठहरू छन्, हामी तपाईँहरू सबलाई आग्रह गर्छौँ, बिन्ती चढाउँछौँ, आह्वान गर्दछौँ। उक्त दिन हामी सबैजना मिलेर यस दिन हामी कहाँ भेला हुनुपर्ने भन्दाखेरि बडा ठाकुरबाडी, बडी ठाकुरबाडी जुन बजारको यहाँ ठुलो मन्दिर भनेर हामीले चिनेका छौँ, हामीले त्यहाँनिर तपाईँहरूलाई पत्रचारमा पनि हामीले तपाईँहरूलाई त्यो ठाउँको हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ। र पोहोर परार 2024 मा जति भव्यता र भक्तिमय प्रकारले हामीले निकालेको थियौँ, यस वर्ष 2025 पनि त्यत्तिकै भव्यता र भक्तिमय रूपमा हामीले श्री रामनवमी हामीले पालन गरी लिएर आउँ भन्दै मेरो यो दुई शब्द भन्न पनि यहीँ टुङ्गाइ लिएर आउँदैछु। धन्यवाद।
नमस्कार, म मिलन थापा, राम जन्मोत्सव समितिको भाइस प्रेसिडेन्ट र सम्पूर्ण पहाडवासीलाई, सम्पूर्ण हिन्दू सनातनी धर्मावलम्बीहरूलाई आज हिन्दू नव वर्षको शुभकामना दिँदै हामी आफ्नो विषयतिर आउँछौँ। र योपालि हामीले जो झाँकीमा नानीहरूले राम्रो जसले पनि उत्कृष्ट प्रदर्शन गर्दछन् उनीहरूलाई सानोभन्दा सानो साना साना पारितोषिक पनि वितरण गर्ने हाम्रो कमिटीले आयोजना गरेको छ। किनकि त्यसको उद्देश्य के छ भने सम्पूर्ण नानीहरूलाई पनि हिन्दू सनातनीको एउटा छाप बसोस् भनेर हामीले त्यसको पनि व्यवस्था गरेको छौँ। किनभने हिन्दू सनातनी सुरु भएको त आज लगभग 38,93,526 वर्ष भयो। किनकि 17,28,000 वर्ष सत्ययुग बिते, 12,96,000 वर्ष द्वापरयुग बिते, सरी त्रेतायुग बिते, अनि 8,64,000 वर्ष चाहिँ द्वापरयुग बिते र कलियुग पनि अहिले यो साल 5126 वर्ष व्यतीत हुँदैछ। र यसको ज्ञान होस् भनेर सबैले एउटा उत्साह पाओस् भनेर हामीले सानो सानो नानीहरूलाई पारितोषिक वितरण गर्ने हाम्रो कमिटीले निर्णय गरेका छन्। अनि जब यो र्याली हाम्रो शोभायात्रा हाम्रो महाकाल मन्दिरमा गएर समापन हुनेछ, पूजा अर्चना वन्दना हुनेछ, त्यस पश्चात भोजनको पनि भण्डाराको पनि व्यवस्था गरेको छ। त्यो भण्डारा चाहिँ महाकाल परिचालक समितिले प्रदान गर्ने भएका छन्।